श्रीलंकामा हुन लागेको एसिया कपलाई मध्यनजर गर्दै क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा 28 सदस्यीय महिला टिमलाई प्रारम्भिक टोलीमा समावेश गरेको छ। क्लोज क्याम्पबाट अन्तिम 15 सदस्यीय टिमले एसिया कपका लागि स्थान बनाउनेछन्। कुन कुन खेलाडीहरू क्लोज क्याम्पमा समावेश भएका छन्, एसिया कप कहिलेबाट सुरु भइराखेको छ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। साथै नेपाली महिला टिमका लागि कमेन्ट बक्समा सुझाव सल्लाह पनि अवश्य प्रदान गर्नुहोला। क्यानले क्लोज क्याम्पका लागि छानिएका खेलाडीहरूमध्ये इन्दु वर्माको कप्तानीमा यी खेलाडीलाई छनौट गरेको छ। रुबिना छेत्री, सितारा नमगर, कविता कुवर, सम्झना खड्का, कविता जोशी, काजल श्रेष्ठ, पूजा महतो, डोली भट्ट, बिन्दु रावल, रोमा थापा, ममता चौधरी, कृतिका मरासिनी, राजमती एरी, शबनम राई, रुबी पोडार, खुसी डङ्गोल, लक्ष्मी साउद, लिसा खदिया, अप्सरा बेगम, करुणा भण्डारी, अस्मिना कर्माचार्य, संगीता राई, आरती महतो, सावित्री धामी, यशोदा विष्ट, सोनु पाखरिन र हेलिसा गुरुङ समेत रहेकी छिन्। यो पटकको एसिया कप आयोजना गर्ने जिम्मेवारी श्रीलंकाले प्राप्त गरेका कारण अहिलेको छनौट संस्करणमा 8वटा टिमहरू समावेश भएका छन्, जस अन्तर्गत 4वटा टेस्ट राष्ट्रहरू रहेका छन्। भारत, पाकिस्तान, बंगलादेश र श्रीलंकाको टिम भने एसोसिएट टिम मध्ये नेपाल, मलेसिया, थाइल्याण्ड र युएईको टिमले एसिया कपका लागि प्रतिस्पर्धा गरिराखेका छन्। एसिया कपमा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा भारत, पाकिस्तान र युएई एक ग्रुपमा रहेका छन्। त्यसै गरेर बी ग्रुपमा बंगलादेश, श्रीलंका, मलेसिया र थाइल्याण्डको टिमहरू ग्रुप बीमा रहेको छ। यो पटकको एसिया कप 19 जुलाईदेखि 28 जुलाईसम्म सञ्चालन रहनेछ। नेपालको खेलको कुरा गर्दाखेरि पहिलो खेल 19 जुलाईमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। त्यसै गरेर दोस्रो खेलमा 21 जुलाईमा युएईसँग प्रतिस्पर्धा गर्न लागेको हो। समूह चरण अन्तर्गतको अन्तिम खेल 23 जुलाईमा नेपाली टिमले भारतसँग प्रतिस्पर्धा गर्न लागेको छ। सेमिफाइनल खेल 26 जुलाई र फाइनल खेल 28 जुलाईमा खेल्ने कार्यतालिका समेत रहेको छ। यसरी क्यानले प्रारम्भिक टिममा 28 सदस्य टिमको घोषणा गरेसँगै नेपालले एसिया कप आउन अझै पनि 1.5 महिना बाँकी रहँदा नेपाली टिमले आफ्नो गल्तीहरूलाई सुधार गर्नु, फिटनेसमा नेपाली टिमले निकै नै ध्यान दिनुपर्ने, साथै फास्ट बलिङमा खेल्न नेपाली टिमले अभ्यास धेरै नै गर्नुपर्ने हामीले आवश्यक ठानिराखेका छौँ। मिसफिल्डहरूको जुन किसिमको नेपाली टिमले गल्ती गर्ने गर्छ, ती गल्तीहरूलाई सुधार गर्दै अघि बढ्छ भने नेपाली महिला टिमले राम्रो किसिमको नतिजा ल्याउनेमा हामी विश्वस्त रहेका छौँ। नेपाली टिमको निकै नै महत्त्वपूर्ण कमजोरी भनेको फिटनेस रहेको छ। नेपालका केही खेलाडीले आफ्नो फिटनेसमा ध्यान दिनुका साथसाथै खेललाई पनि गल्तीहरू सुधार गर्दै पाठ सिक्दै अघि बढ्छ भने नेपाली महिला टिमले उच्च किसिमको प्रदर्शन यो एसिया कपमा गर्न सक्छ। नेपाली महिला टिमले जुन 28 सदस्य टिमको घोषणा गरेको छ, कुन कुन खेलाडी स्क्वाडमा समावेश हुन सक्छन्, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी ताजा अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने यति नै। हवस् त, नमस्ते।